मित ज्यू सेम सेम कपाल होइन त, भेट भयो र हामी दुईजना पठाओमा आउँदैछौँ भन्दै अब चाहिँ चिया खाएर जानुहुन्छ उहाँ।
हो, सही हो।
उहाँलाई मैले भनेको छु चिया नखाइकन पैसा पाउँदैन, त्यो त नियमै हो। मैले अरू सामान ल्याएँ भने पनि, जे सामान ल्याए पनि चिया खाने अनि पैसा लिएर जाने, त्यस्तो हो क्या। ओके भन्दै अब चाहिँ म आफ्नो पसल, चिया पसलतिर जाँदैछु म। मित ज्यू चाहिँ ल सेम छ, कपाल चाहिँ सेम छ, यसो यसो गर्ने यस्तो सेम छ है कपाल। ल हजुरले चिया खाइयो, ल कस्तो लाग्यो ल भन्नु ल।
नमस्ते सबैलाई। अचानक मित ज्यूसँग भेट भयो हाम्रो बाटोमा, अनि गफ गर्दै आइयो। अनि मेरो चिया पसल छ, चिया खाएर जाने भन्नुभयो मित ज्यूले। अनि म जब यहाँ आएँ, म एकदम अचम्म लाग्यो मलाई यहाँको सबै कुराहरू, म्यानेजमेन्टदेखि लिएर चिया स्पेसल, यति मिठो चिया, अब यो जिउरोमै झुन्डिने जस्तो छ क्या।
साँच्चीकै भन्नुभयो नि फेरि।
मैले मनदेखि एकदम मनमुटुदेखि भनेको। र यहाँहरू पनि आउन सक्नुहुन्छ एकचोटि। यो विज्ञापन फेरि होइन है, यो विज्ञापन होइन, यो यथार्थ हो। र मित ज्यूलाई पनि एकदम नमन, म यति भन्न चाहन्छु।
धन्यवाद धन्यवाद,
यति मिठो चियाको लागि धन्यवाद छ। यहाँको प्रगति उन्नतिको लागि म कामना गर्छु।
हस् धन्यवाद। र फेरि हाम्रो मित ज्यू चाहिँ फेरि कपाल यस्तो भएर भने होइन त, ठ्याक्क हस्पिटलबाट म आउँदै ठ्याक्क भेटेर चाहिँ उहाँले चाहिँ बोलाउनु भयो, ठ्याक्कै ल मित ज्यू नै भयो ल। ओके भन्दै अहिले चाहिँ यति मात्र। हस्। आज चाहिँ एउटा उपलब्धि भएको छ, आज चाहिँ हुक्का तान्ने चाहिँ मेसिन ल्याएको छ, यहाँ देख्न सकिन्छ। हुक्का हो र हुक्का तान्ने मेसिन यहाँ